ल आज अब पाथिभराको यात्रा सुरु गरियो है। हामी यहाँबाट आज माथि गएर ठुलो फेदीमा बस्ने। यो काफ्लेपाटीबाट हामी अब छोड्दैछौँ, हामी जाँदैछौँ काफ्लेपाटीबाट।
फर्किँदाखेरि एउटा एउटा
फेवा खोला भट्टराईको होटल।
यहाँको अलैँची जडीबुटीबाट बनेको अत्यन्तै राम्रो, स्वास्थ्यलाई फाइदा गर्ने हजुर।
हिमालय फुङ्नी नगरपालिकामा बने
हिमाली फुङलिङ नगरपालिका 6 मा स्थानीय उत्पादन हजुर।
छ भनेपछि।
माथि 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 पाथिभरा माता की रक्षा गर परमेश्वर। ए पाथिभरा जाने बाटो
अस्ति थाहा छैन, कहानी थाहा छैन भने बिहान।
अब यहाँको समाज भनेको 200 वर्ष पुरानो मात्रै होइन नि त।
युट्युबमा हेर्नु होला है पर्सि म युट्युबमा।
ल म पनि आउँदैछु, मेरो पनि अनुहार हेर्नु होला।
कुच्चोको अनुहार हेर्नु होला
हाम्रो जीवन भाइ,
म चाहिँ जीवन
हस्, धन्यवाद धन्यवाद।
ल्याउनु पर्छ महावीरले। जय शम्भु,
जय शम्भु, जय पाथिभरा माता की।
खबर ले सारी दुनिया की उसके बाद हम।
हजुर सुन्नुहोस्,
हो हामी यो
गुराँसको जुस कुन गुराँसको भन्नुभएको?
त्यो अर्को खाने
जीवन भाइ, यो ठाउँको नाम के भन्छ अरे?
गोलु डाँडा भन्छ।
दोलु डाँडा आइपुग्यो।
त्यहाँभित्र पाइप जस्तो मसिनो त्यसमा चाहिँ
रविन्द्र अधिकारी मन्त्रीको हेलिकप्टर क्र्यास भएको डाँडा हो त्यो, बिचको
सँगै हुन्छ क्या।
डाँडा हो, दोस्रो पनि होइन तेस्रो पनि होइन, दोस्रो ऊ त्यो बिचको डाँडा रविन्द्र मन्त्रीज्यू चाहिँ क्र्यास भएको डाँडा।
कुन डाँडा रे? के डाँडा हो त्यो? ए हाम्रो पर्यटक मन्त्री अधिकारी
अधिकारी।
एउटा सानो क्लिप लियो
त्यहाँ शहीद हुनुभएको।
यसो क्या राम्रो फुल छ है,
भोलि त फर्किँदा फर्किया हुन्छ।
हो, सुई सुई पनि हाइन्छ।
सुई सुई आइन्छ, जाँगर पनि हुँदैन।
अलिकति तुवालो भयो, घाम लागेको भए दामी आउँथ्यो।
के भए पनि
यो अस्तिदेखि मौसम बिग्रिरहेको छ, नत्र अहिले बिहान बिहान खुल्ला हुँदाखेरि
हो
पर्दैन त्यस्तो एक ठाउँमा बस्ने हो नि।
हामीलाई पानी पार्नु
पानी अलिअलि छिट्याएको त झन् स्वागत के हो नि। जाउँ है जाउँ जाउँ, माथि डाँडा पुग्नुपर्छ हामी।
म त हिँड्न नसकेर आउँदैछु बिस्तारो।
ल
हजुरहरूले म एउटा लिएँ यो।
हामी अहिले केही नखाने होला।
ल यहाँ त ल
होइन, मैले खालिसकेँ, पैसा दिइसकेँ।
अहिले त के खानु र म्याडम?
कुन चाहिँ खानुहुन्छ भनेर के यो ड्यु खाने कि स्प्राइट खाने कि यही?
जीवनमै हान्ने बेला भइसक्यो नि रे।
पाथिभरा जाने क्रममा ए मागेको छैन है, उता जा अहिले खुद। यो
हामी जे पार्टी पनि हाम्रो मिसन पुरा गर्ने त्यति हो।
तेस्रो चोटि, पहिले कार्तिकामा, त्यहाँबाट मङ्सिरामा, अहिले आएर वैशाखमा यहाँ छौँ। पाथिभरा मन्दिर। अब यहाँ ठुलो फेदी यहाँ बसेर जानुपर्छ, आनन्द हुन्छ भोलि बिहान।
उहाँहरूको बानी हो क्या।
माता पाथिभराको दर्शन गर्नलाई हामी उकालोमा सिँढी चढेर
4:30 बजे निस्किने गरी 4:30मा उठेर त हुँदैन नि।
ए 3:30 3 बजे।
वाउ, कस्तो राम्रो गुराँस छ भने।
पानी मात्रै यसो के खानुपर्छ भन्नु त?
माता यहाँबाट अझै छ टाइम प्रो छ हौ। फेदी आइपुग्न आँटेको होइन अब? अब हामी ठुलो फेदी आइपुग्ने आँट्यौँ। आउँदा आउँदा एउटा हाम्रो उदयपुरको दाजुभाइहरूले यहाँ तीर्थ के भन्छ त तीर्थयात्रीहरूको विश्राम स्थल बनाउनु भएको रहेछ।
तीर्थयात्रीहरूको विश्राम।
वा यस्तो होस् न उहाँले
कस्तो मान्छेहरू भिड छ त है, पानी त भिज्दैन।
होइन यत्रो छ। वा रातै रमाइलो
ए बाटै रमाइलो,
रमाइलो नयाँ नयाँ जिन्दगीको रमाइलो।
उकालो बाटोको झनै यात्रा रमाइलो। आहा ए ओहो।
हो सालले जो हामीलाई अलिक आउँदैन, यसरी हिँड्यो भने हिँडेको मजा हुन्छ अनि गलेको अनुभव पनि नहुने।
त नसोच्ने। अहिले ल यो गर्नु छ गर्दै जाने, परमात्माले जे गर्छौ त्यही
ए पाथिभरा माता कि यहाँबाट हामी ऊ त रातोबाट हिँडेको हौँ आज। समथिङ 2 घन्टा लाग्न आँट्यो हामी काफ्ले पार्टी, काफ्लेको पार्टीबाट ऊ त्यो ठाउँ भनेको त्यो अलिअलि देखियो भने काफ्ले पार्टी, त्यहाँबाट हामी हिँड्दै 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 हिँड्दै
भन्नु न काफ्ले पार्टी भन्नु न। आफ्नै बाइकमा है,
आफ्नै दुई खुट्टे बाइकमा हामी यहाँ आइपुग्यौँ।
11 नम्बर लाएर
लगभग हामी अब फेरि आइपुग्न आँट्यौँ। कन्टिन्यू छ आजलाई मात्रै होइन, आज अब यहाँको विश्रामपछि भोलि बिहान कन्टिन्यू 3 बजेबाट कन्टिन्यू जान्छौँ हामी। केही छैन, यस्तो जिन्दगी दाजुभाइसँग भेट भएर यस्तो जिन्दगी फेरि हिँड्ने हो कि होइन, नआउला भन्न सकिन्न।
फेरि आउला आउला नआउला होइन भन्न सकिनँ। ल
ल म चाहिँ रुखबाट
यता हाम्रो जीवन भाइ
हाम्रो जीवन भाइ
ल आउनुहोस् तपाईँहरू पनि।
ढाँटेको होइन, साँच्चै साँच्चै आउँदै गरेको।
ल साँच्चै हो।
यो सन्देश माता पाथिभरालाई पुगोस्। हाम्रो
हामी न्यु ठुलो फेदी आइपुग्यौँ, याम्बा फेदी
न्यु फेदी होइन याम्बा फेदी भनौँ,
चुप
चिप्पा मेन याम्बा तातै
प्रसादहरू किन्नु लाने हो। 1 नम्बर
घुमाउनु एउटा क्यामेरामा।
यहाँ यस्तो पनि छ बाटामा आउँदै गर्दाखेरि केबलका निर्माणकर्ता सावधान।
हजुरको पनि निधार लाग्नु छ।
तरकारी आयो
आलु आयो आलु,
यो साथीहरूले धेरै गरेका छन्
जय जय पाथिभरा माता। 3 नम्बर, नम्बर 3
सेवारो दाजु, सेवारो कता? ओ यहाँ 7 नम्बर अरे, ए 9 नम्बर अरे कता?
त्यही भएर खाँदैन।
5
ट्र्याक्टर अघि देख्नु भएन?
Sikkim hotel, Darjeeling hotel यताबाट चाहिँ आउँछ।
आइरहेछ।
ए भयो ए ल
यो 7 8 नम्बर होटल। जय पाथिभरा माता कि। दोस्रो दिन आज कति गते?
आज 16।
16 गते। हामी बिहानै उठेर पाथिभरा माताको दर्शन गर्न लाग्दैछौँ। अब समथिङ 2 किलोमिटर बाँकी छ, 2000 किलो।
2000 मिटर,
2000 किलो त धेरै भयो, 2000 मिटर।
2000 मिटर छ। अब हामी लाग्दैछौँ ओह्रालो यसरी भएर चन्द्रमा। जय होस्।
म गर्ने मान्छेको कमी छ।
हजुर हो, कति मजाले बनाएको
एकछिन पनि विश्राम गऱ्यो भने कति मान्छेलाई।
फलाउँदो रहेछ अहिले।
धेरै पहिले यहाँ यो मात्रै थियो।
हामी दुईजना यसरी चढेको एउटा फोटो भिडियो हातेमालो गर्दै दुईजना।
हातेमालो गरेर।
ऐ ल है, ल है, सूर्य देवताले दर्शन दिनुभयो।
ओहो, सूर्य के मजा।
नमस्कार प्रभु।
यसको अर्थ के हो अरे? यहाँ दुईटा बाटा छन्।
यसको अर्थ के हो भने दाइ सुन्नुहोस्, छोरी मान्छेहरू माइत गयो, माइत जाँदाखेरि चाहिँ स्वाट्टै गइहाल्यो।
हजुर, स्वाट्टै छिटोको लागि।
माइत पुग्नुलाई छिटो जानु
छिटो जानु।
माइतदेखि घर फर्किनु पऱ्यो, माइतदेखि घर फर्किँदाखेरि चाहिँ यस्तै घुम्दै कि
घुम घुम्दै भोलि मात्रै
ए भनेपछि अलिक ढिलो आइपुगोस् न घर भन्ने धारणा।
माइतदेखि घर फर्किएको। यो चाहिँ माइत जाने बाटो, यो चाहिँ घर फर्किने बाटो।
ल
बाटो।
बाटो भनेपछि यति भनेपछि हामीले बुझ्नु पर्यो, बुझ्नु पर्यो।
अब बुझ्नु पऱ्यो।
ल
ल आजलाई यति गरौँ।
राजालाई यति नै।
हातै भिजेर
पानी यसरी ल्याएको छ, पम्प सेट
होइन।
लिफ्टिङ
लिफ्टिङ। तलबाट धेरै तलबाट 3-4 किलो 5 किलोमिटर तलबाट पानी आएको छ।
हामी कति हाइट हो?
हामी अब ल 4000को उचाइमा आइसक्यौँ त।
4000 3900 कति छ रेन्ज? 4000को रेन्ज मानौँ। यति मान्छे पानीको लिफ्टिङको राम्ररी पानी यो सुचारू हुनसक्छ क्या। हाम्रोमा अहिले सबिनको प्रायः पहिलो बस्नु पाइन्छ।
यहाँबाट ट्याक्क फाइल लाएर जाने ठाउँ बनाएर कन्टिन्यू यो माथिसम्म छ।
हामी
सुरु
यहाँ अहिले हामी बसेको रुममा होइन गर्नको लागि धन्यवाद। हामीलाई थाहा छ महिनाको भाडा 3500 मात्र छ,
सास जोडिरहेको छ, निरन्तर हिँडाइ छ हाम्रो दायरा अगाडि।
लिएर त्यहाँ
एक टोली हाम्रो पुगिसक्यो अरे, हामी यतै छौँ।
पहिले फिल्टर हेर्नु फिल्टर झन् राम्रो।
हामी यात्रा जारी, हामी पुग्न पुग्न लागेको छौँ।
यात्रा जारी छ हाम्रो,
यात्रा जारी छौँ हामी।
हामी पुग्न पुग्न लागेको छौँ।
पुग्न पुग्न लाग्छ, अब धेर छैन। कति राम्रो छ
कति राम्रो छ होइन, यति राम्रो छ यो यता यता
यति राम्रो छ ये।
इधर इधर उधर नहीं है।
वाउ,
इधर देख, उधर कलर देख, उसको कितना कलर छ यार। गार्डन गार्डन हो यहाँ।
पाथीभरा माताको माथि डाँडो, त्यहाँबाट तेर्सो लागिन्छ, त्यहाँबाट तेर्सो भएपछि आनन्द छ, यस्तै छ। ल मनपर्नेहरू साथीहरूले सब्सक्राइब गर्नु होला, लाइक गर्नु, कमेन्ट। निरन्तर यात्राको कन्टिन्यू देखाइरहेको छ हाम्रो निरन्तर यात्रा छ। त्यसो हो, जाने हो।
खोइ मान्छेहरू तल र माथि गरिरहेको।
यति छ दाजु, बल्ल बल्ल सास ठिकमा आउँदैछ यहाँ।
मेरो पोहोर साल यो घुँडामा चोट लाग्यो अनि नमो बुद्ध जाँदा यो यसो बाङ्ग्यो, दुइटै खुट्टामा सिँढी चढ्दा
जय पाथिभरा माता कि जय।
दुखेर।
अब लास्ट लास्ट स्टेपमा आइसक्यौँ हामी, जाँदैछौँ। यहाँबाट सिँढी उकालो लाग्ने हो।
अनि त भाइ मल्ला
मङ्गलाय तनुहार।
पाथिभरा माता पुग्नु अगाडि जोर घन्टीमा हाम्रो सुभाषजी घन्टी बजाउँदै हुनुहुन्छ। जोर घन्टी
अब लगभग लगभग आइपुग्नु 10 मिनटमा त पुगिहाल्छौँ हामी।
10 मिनट अलिक बेसी नसक्नु, 20 मिनट।
थोरै देखिरहेछ हिमाल, मक्कालु हिमाल अलिअलि देखिरहेछ। हामी मन्दिर प्रवेश द्वारमा आइसक्यो। यो हाम्रो लिम्बू जातिहरूले बनाउने बजाउने शुभ कार्यमा बजाउने च्याप्रुङ ढोल।
बजाउने ढोल
अब यहाँ मन्दिर गेट आइयो हामी। अब यो गेटबाट चाहिँ हामी प्रसङ्ग यहाँ भनेको
मन्दिर प्रस्थान लुङ
मुकुमलुङ युमा माङहिम ओ भनेको यसको के हो त यो अर्थ लाउनु त?
युमा माङहिम यहाँ यो भनेको मुकुमलुङ भनेको पाथिभरा माता, युमा भनेको आमा हैन, माङहिम भनेको देवी थान, देवीको घर हैन, ओ भनेको यो हैन, लामदाक सेवारो भनेको स्वागत छ, स्वागत छ, नमस्कार भनेको सेवा र स्वागत।
जय पाथिभरा माता माता आमा ए देवी थान ओ देवीको घर ए यो स्वागत छ त नमस्कार भनेको। अब यति बुझ्नु भनेको नि सानो कुरो हो।
यो सौजन्य मुकुमलुङ टेली टेक्निकल
यहाँबाट पछि अब हामी मन्दिर जान्छौँ।
जस्तै आएछ कि अब यो ठिक छ। पहिला।
जय जय पाथिभरा माता, जय जय पाथिभरा माता।
फोटो खिच्दै खिच्दै जानु।
जय जय पाथिभरा माता कि जय। आउट सबै दाजु यो एकपल्ट लिनु त।
ल ल हामी चाहिँ अब पाथिभरा पुगेका छौँ।
अब लास्ट लास्ट पुग्न पुगिसक्यो भन्दा पनि भयो।
अब हामी पुगिसक्यौँ, मन्दिरकै अगाडि पुगिसक्यौँ।
अब पाथिभरा माता,
ल हाम्रो गगन दाई चाहिँ घन्टी बजाउनु हतारमा हुनुहुन्छ।
जय पाथिभरा माता रक्षा गर परमेश्वरी।
अब मन्दिरमा गएर खिच्नै हुन्छ। आइसक्यो। यहाँबाट बायाँतर्फ जाँदैछौँ।
जय माता पाथिभरा
जय पाथिभरा माता कि के हिमाल अरे दाजु?
कञ्चनजङ्घा
कञ्चनजङ्घा नै हुन्? कञ्चनजङ्घा हिमाल अलिअलि देखिएको छ है।
फेरि देखिन सक्छ यो बादल छ,
फेरि देखियो भने हामी फेरि पुनः
हाम्रो क्यामेरामा कैद गर्नेछौँ।
कैद गर्नेछौँ हामी।
अहिलेलाई यति
अहिलेलाई यति। हामी
यतै राख्नुपर्छ झोला।
हो।
उतै लैजाउँ उहाँ। पाथिभरा माता उतै राख्नुपर्छ। यहाँ आइपुग्यौँ हामी। यहाँ हाम्रो होइन भाइ, ऊ हामी यहाँबाट भित्र पस्यौँ। पाथिभरा एरिया गणेश मन्दिर यहाँ हो। जय जय पाथिभरा माता, जय जय पाथिभरा माता।
यहाँनिर सबै कलर लाग्छ क्या, बाहिर राख्नु। कलर लाग्छ।
लागोस्। पाथिभरा माताको स्थल, जय पाथी माता, ठुलो पाथिभरा माता मन्दिर वरिपरि।
जहाँ चढाइ पनि चढाउने त हो नि है।
कहाँ चढाउनु?
ए ऊ माताकोमा चढाइदिएछ, अब उहाँहरूले उस गर्नुहुन्छ। आखिर मातालाई चढाउनु
गुरु एउटा चुन्री अर्को चढेको यो मैले चढाइसकेँ। म अहिले अलिकति पैसा दिएर लान्छु। मलाई एउटा ठुलो चुन्री प्रसादी दिनु। म त अब आउन सक्छु कि सक्दिनँ, अनि अलिकति चढेको प्रसाद अरूहरूलाई दिनलाई।
गुरु मलाई माला दिए एउटा केक दिनु न प्रसाद लगाउनु।
चढाउने पैसा यहाँ हो।
होइन,
साट्ने भेटी लगाइदिने त्यही हो।
साट्ने
तपाईँहरूले यसो मनले।
पाथिभरा माता। अब हामी चाहिँ पाथिभरा माताको दर्शन गरिवरी अब फिर्किन आँटेको हामी यहाँबाट। माया त्यसो माथि छन्। माथि।
ए जाउँ न, तिमी फोटो खिच्देऊ, ल्याइदेऊ चाँडो। जाऊ जाऊ।